दर्शकवृन्द, प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोग लगाउने तयारी सुरु भएको छ। सत्तापक्षका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले उपसभामुखमाथि महाअभियोग लगाएर हटाउने र त्यो पद खाली गराएर त्यहाँ सत्तारूढ दलकै कोही व्यक्तिलाई उपसभामुख बनाउने खेल सुरु भएको छ। र यो खेल के को लागि गरिँदैछ भने यो खेल संवैधानिक परिषदमा सत्तारूढ दलको बहुमत पुर्याउनका लागि एउटा सङ्ख्या सत्तारूढ दलकै सदस्य रहने व्यवस्था, उपसभामुख एकजना सदस्य रहने र उपसभामुख अहिले जो हुनुहुन्छ उहाँलाई हटाएर अर्को व्यक्तिलाई ल्याउने प्रपञ्च सत्तारूढ दलले गरिरहेको छ। र आइतबार सत्तारूढ दलको प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकको निष्कर्ष यही थियो। त्यो बैठकको मूल मकसद पनि यही थियो र त्यो डिजाइन सहित त्यो बैठक सम्पन्न भयो र अहिले महाअभियोगको लागि प्रक्रियाहरू सुरु गरिँदैछ। यो विषयले यति बेला राष्ट्रिय राजनीति गरमा गरम बनेको छ। संसदमा यो विषयले बढ्तै प्राथमिकता पाएको छ। विशेष गरी रास्वपाका सांसदहरूले सत्तारूढ दलहरूको झाँको झारिरहेका छन्, आपत्ति जनाइरहेका छन् र यदि उपसभामुखलाई महाअभियोग लगाएर हटाउने षड्यन्त्र मिडियामा आए बमोजिम हो भने यो हामीलाई स्वीकार्य हुने छैन भनेर उनीहरूले चेतावनीको भाषा बोलिरहेका छन् संसदमा। र संसदमा रास्वपाका सांसदहरूले कसले के के बोले उपसभामुखलाई महाअभियोग लगाउने प्रस्तावका रणनीतिका सन्दर्भमा यो हेरौँ।
परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाषी एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्टी।
सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
दर्शकवृन्द, राष्ट्रिय राजनीति जो शान्त अवस्थामा थियो केही दिनदेखि, केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार सत्ताको नयाँ समीकरण बने सँगसँगै एक प्रकारले शान्त शान्त रहेको नेपालको राष्ट्रिय राजनीति फेरि एकपटक तरङ्गित बन्दैछ। उपसभामुख इन्दिरा राणा मगरलाई लगाउन खोजिएको महाअभियोगको तयारीका सन्दर्भमा र यो सन्दर्भमा यति बेला सत्तापक्ष दलहरूले प्रधानमन्त्री निवास बालुवाटारमा जुन खालको गठबन्धन बैठक राखे र त्यो गठबन्धन बैठकबाट निष्कर्ष निकाल्दै अथवा निर्णय गर्दै भनौँ उपसभामुखलाई हटाउने तयारी थालिएको छ। त्यसका विरुद्धमा विपक्षी दलहरूले आगो उक्लिरहेका छन्। अझ त्यसमा पनि इन्दिरा राणा मगर जुन पार्टीसँग प्रतिनिधित्व गर्थिन् अथवा जुन पार्टीबाट उनी सांसद चुनिएकी थिइन्, रास्वपाले अहिले संसदमा व्यापक रूपमा खरो आवाज दिइरहेको छ कि उपसभामुखलाई जुन ढङ्गले महाअभियोग लगाउने तयारी भइरहेको छ। इन्दिरा राणा मगरमाथि लाग्न लागेको महाअभियोग भनेको मानव बेचबिखनका सन्दर्भमा हो। उनी केही समय पहिले वैदेशिक भ्रमणमा जाँदाखेरि, विशेष गरी अमेरिकामा जाँदाखेरि उनले केही व्यक्तिलाई अमेरिका अवैध ढङ्गबाट लैजाने कोसिस गरेको प्रमाणका आधारमा उनलाई महाअभियोग लगाउन लागि देखिन्छ। त्यस उप यति बेला संसदमा र राष्ट्रिय राजनीतिमा व्यापक चासोका साथ हेरिएको छ र उपसभामुखलाई चाहेको खण्डमा सत्तारूढ दलहरूले उपसभामुखबाट सहजै पदच्युत गर्न सक्छन्, किनकि महाअभियोग लगाएर हटाउनका लागि संसदमा 2/3 बहुमत चाहिन्छ र त्यो सङ्ख्या यति बेला सत्तारूढ दलसँग छ। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका 88, नेकपा एमालेका 79, जसपाका 7, जनमत पार्टीका 6, लोसपा नेपालका 4 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद छन्। यी सबै सांसदहरूले सत्तारूढ दलको निर्णयलाई समर्थन गर्ने नै भए, किनभने उनीहरू सत्तारूढ दल हुन्।
आइतबार बसेको सत्ता गठबन्धनको बैठकमा यी सबै दलका प्रतिनिधि सहभागी थिए र सत्ता गठबन्धनको यी सबै दलको कुल सांसद सङ्ख्या चाहिँ 188 हुन्छ, जबकि प्रतिनिधि सभाको कुल सदस्यकै 2/3का लागि जम्मा 184 मात्रै सांसदको समर्थन भए पुग्छ। 188 जना सांसद सत्तारूढ दलमा अहिले मौजदात छन्, जबकि 2/3 पुग्न फेरि पनि भने 184 भए पुग्छ। त्यसकारण सहजै बहुमत 2/3 बहुमत पुग्ने स्थितिमा अब सत्तारूढ दलले उपसभामुख इन्दिरा राणा मगरलाई सहजै पदमुक्त गराउन सक्दछन्। इन्दिरा राणा मगरलाई पदच्युत गराएर उपसभामुखमा नेपाली काङ्ग्रेसका कुनै सांसदलाई उपसभामुख बनाउने रणनीति देखिएको छ। सूत्रहरूका अनुसार त्यसको लागि नै यो सबै तयारीहरू भइरहेको हो। यसको अन्तिम मकसद चाहिँ संवैधानिक परिषदमा हो। ठुल्ठुला निर्णयहरू गर्नुपर्दाखेरि अथवा चाहिँ संवैधानिक आयोग निकायहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदको बैठक बसेर त्यसलाई अगाडि बढाइन्छ अथवा त्यसलाई अनुमोदन गरिन्छ, निर्णय गरिन्छ। त्यसको लागि अहिले संवैधानिक परिषदमा आफ्नो बहुमत सङ्ख्या पुर्याउनको लागि सत्तारूढ दलहरूले के उपाय अपनाउने त भन्दाखेरि उपसभामुख जो आफैमा पनि विवादित बनिराखेकी छिन् मानव बेचबिखन जस्तो गम्भीर कसुरमा, यही कसुरमा उनलाई पदमुक्त गरेर सत्तारूढ दलको अथवा आफू अनुकूल व्यक्तिलाई संवैधानिक परिषदमा पुर्याउने उपसभामुख बनाएर यो रणनीतिसहित यति बेला राष्ट्रिय राजनीति तरङ्गित बनिरहेको छ। हेरौँ यस सन्दर्भमा थप राजनीतिक घटनाक्रम कसरी विकसित हुँदै जानेछ।